साथीहरू, 안녕하세요 여러분들। आजको च्याप्टर 1 मा रहेको 한국의 인사예절को बारेमा हामी पढ्न गइरहेको छौँ। कोरियाको अभिवादन शिष्टाचार अथवा रीतिरिवाज संस्कारको बारेमा हामी पढ्न गइरहेको छौँ। पार्ट 1 मा रहेको छ अथवा च्याप्टर 1 मा रहेको छ 한국의 인사예절 भनेर भनेको छ। कोरियाको अभिवादन शिष्टाचार भनेर भनिन्छ। 한국에서 식당에 따라 인사하는 방식이 다릅니다 भनेको छ। कोरियामा दोस्रो व्यक्तिको आधारमा अथवा अनुसारमा इन्साहानुन भनेको अभिवादन गर्ने, थारुम्निदा भनेको छ। इन्साहानुन 방식이 다릅니다 भनेको छ। अभिवादन गर्ने तरिका फरक छ भनेको छ। 자신보다 나이가 많거나 지위가 높은 사람에게는 안녕하세요 또는 안녕하세요, 안녕하십니까 भनेको छ। आफूभन्दा उमेर सानो वा छिउई भनेको पद, नोपुन भनेको अग्लो भन्ने हुन्छ, नोपुन भनेको उच्च मानिसलाई 안녕하세요 नमस्ते, फेरि 안녕하십니까 भनेको छ नमस्ते। 라고 말하며 고개를 숙이거나 허리를 굽히 인사합니다 भनेको छ। 안녕하십니까 라고 भनेको भनेर, 말하며 भनेको भन्ने गरिन्छ भनेको छ। खोगे सुकी भनेको शिर झुकाएर वा हरी भनेको कम्मर निहुराएर इन्साहाम्निदा भनेको अभिवादन गरिन्छ भनेको छ। त्यसै गरी यो खोकी रुल सुकीगना भनेको शिर झुकाएर वा हरिरुल खुबाना भनेको खुफिनुन भनेको कम्मर झुकाएर, खत भनेको कुरा, साङ्देबाङ्गे भनेको दोस्रो पर्सन अथवा दोस्रो पक्ष, थ्यान भनेको बारेमा, छुनगेङुल नाथा नेनुन छेसु छ इम्निदा भनेको छ। छुनगेङ भनेको सम्मान देखाएको, छेसु छ इम्निदा भनेको सङ्केत गरिन्छ भनेको छ। छेसु छ इम्निदा भनेको सङ्केत गरिन्छ। त्यसै गरी यो हानपेन चासिनपोदा नाइका अरिगना छिन हान सारामेगेनुन अन्याङ भनेको हानपेन भनेको हानपेन 자신보다 나이가 어리거나 친한 사람에게는 안녕 भनेर हानपेन भनेको अर्कोतर्फ, 자신보다 भनेको आफूभन्दा, नाइगा अरिगना भनेको उमेर सानो वा छिनान भनेको घनिष्ठ मानिसलाई अन्यङ भन्ने अन्यङ इरागो मालहामेन भनेको अन्यङ भनेर भन्ने गरिन्छ भनेको छ। त्यसै गरी हान सोनुरो खाबेबके थुलगना हुन्दुर फान्कामुल नाथा निम्निदा भनेको छ। एउटा हातलाई हलुक्का उचालेर वा हल्लाएर खुसी व्यक्त गरिन्छ भनेर भनेको छ। हानसोनुर भनेको एउटा हात, खाबेबके भनेको हलुक्का, थुलगना भनेको उचालेर वा हुन्दुर भनेको हल्लाएर, फान्गामुल नाथा निम्निदा भनेको खुसी व्यक्त गरिन्छ भनेर भनेको छ। त्यसै गरी यो 안녕하세요 भनेको छ। 안녕하세요, 안녕하십니까, 안녕은, 인사하는 시간이 상관없이 아침, 점심, 저녁 언제든지 사용할 수 있습니다 भनेको छ। नमस्ते जस्तै कोरियामा समय, कोरियामा अभिवादन गर्ने जस्तै समय सम्बन्धित छैन भनेको, जस्तै बिहान पनि गर्न मिल्छ, 점심 भनेको दिउँसो, 저녁 साँझ पनि, जहिलेसुकै पनि गर्न सकिन्छ, 사용할 수 있습니다 प्रयोग गर्न सकिन्छ भनेको छ।
अन्जे थुन्जी भनेको यो जहिले सुकै भन्ने अर्थ दिन्छ। अन्जे भनेको, थुन्जी भनेको यो भिएसटीमा प्रयोग गरिन्छ, नाउनमा प्रयोग गरिन्छ प्रायः जसो जहिले सुकै भन्ने हुन्छ, सुकै। त्यसै गरी यो खोङछगिन साङङएस छुरो आक्सु हामेन इन्सा हाम्निदा भनेको छ। औपचारिक अवस्थामा चाहिँ प्राय हात मिलाएर अभिवादन गरिन्छ भनेको छ। यो साङवान भनेको ए खोङछगिन भनेको औपचारिक, साङवाङ एस भनेको अवस्थामा, छुरो भनेको प्राय, आक्सुगुल हामेन भनेको हात मिलाएर, इन्सा हाम्निदा भनेको अभिवादन गरिन्छ। थामान भनेको तथापि, सासिन फोदा भनेको आफूभन्दा, नाइगा ओलसिन भनेको उमेर, नाइगा भनेको उमेर ज्यादै ठुलो वा पद उच्च मानिसलाई इन्सा हाल्ते भनेको अभिवादन गर्ने बेला, वेनसोनुरो भनेको देब्रे हातले, ओरुनफारी भनेको ओरुनफारिना भनेको दायाँ पाखुरा वा ओरुनसोनुर फाच्चीको भनेको दायाँ हात अड्याएर, फाच्चीको भनेको अड्याएर, आक्सुरुल भनेको आक्सुरुल हानुन भनेको हात मिलाएर, हात मिलाउने जस्तो यो इम्निदा भनेको यो शिष्टाचारभित्र पर्छ। हात मिलाउने जस्तो कुराहरू अथवा कुराहरू शिष्टाचारभित्र पर्दछन् यो कोरियाको भन्ने यो परम्परामा पर्छ। त्यसै गरी यता भनेको छ छाकी सोगे रुल हाल्सु इत्ता भनेको छ, परिचय गर्न सकिन्छ भनेर यो भनेको छ। यो अनु नारा साराम इन्जी मुदगो थेदा भाल्सु इत्ता भनेको छ। कुन देशको मानिस होला, मुदको भनेको सोधेर जवाब दिन सकिन्छ भनेर यो भनेको छ। अनि यो छिगबी मुअसिन्जी मुदगो थेदा भाल्सु इत्ता भनेर भनेको छ। पेसा के होला सोधेर जवाब दिन सकिन्छ भनेर भनेको छ।